नमस्कार, धन्यवाद।
अति गरे खती हुन्छ भन्छन्। यति बेला हेर्नुहोस् त, पुराना नेताहरू भागाभागको अवस्थामा पुगेको छ। हिजो जनताको मन कमाउनु भन्दा पनि जनताबाट लुटेका पैसा कमाउन मरिहत्ते गर्ने नेताहरू धमाधम पक्राउ पर्ने तयारी छ। उसो त यसले बाउ आमालाई मात्र होइन, छोरालाई समेत पिरलेको छ। देउबाका छोरा पक्राउ पर्ने हल्लाप्रति तपाईँको के छ आमा धारणा?
अब खाएपछि त पक्राउमा त पर्ने नै भयो नि।
पक्राउ पर्नु राम्रो हो? गल्ती त बा आमाले।
अब खाएपछि त पक्राउ पर्ने नै भयो नि। पक्राउ खाएर पनि पक्राउ परेन भने नराम्रो बाबु। खाएर पक्राउ पर्यो भने धेरै राम्रो, त्यसले देशलाई राम्रो गर्छ।
कुनै समयको दरबार मानिएको घर यति बेला जीर्ण अवस्थामा छ, जो भूत बङ्गला बन्ने अवस्थामा छ। तिनै घरमा यति बेला सरकारले नोटिस टाँकेको छ।
के राख्थ्यो?
कुनै समयको बङ्गला अर्थात् दरबार मानेको घर यति बेला सरकारी नोटिसको छाप परेको छ के त्यो घरमा मालिकहरूलाई चाहिँ पक्राउ गरेर ल्याउनु भनिएको छ। दरबार पनि भूत बङ्गला हुन्छ?
अब बाबु 7वटा लास परेपछि महादरबार पनि भूत बङ्गला भयो। ए त्यो घरको त के कुरा भयो? जुन घरमा चोरी नै गरेको थिएन, कुनै दण्ड सजाय नै नपाएको ठाउँमा त 7वटा लास पर्यो। यो देश त्यस्तो देश, नेपाल त्यस्तो अचम्मको देश। यहाँ के के कस्ता कस्ता लास पर्छन्, कस्ता कस्ता लास पर्छन्, कोत पर्व हुँदाखेरि कस्ता पऱ्यो होलान् भने यस कारणले यो त कोही बडा भारी चिज होइन।
गल्ती बाबा आमाले गरेका छन्, छोराले सजाय भोग्नु चाहिँ कतिको उपयुक्त हो?
छोरा जानकार भएपछि, छोरा बुद्धिमानी भएपछि, छोरा कमाउने भएपछि बाबुआमालाई भन्नु पर्दैन यस्तो काम नगर। पाँच पाँचचोटि प्रधानमन्त्री भएका मान्छेले त्यस्ता काम गर्नुहुन्छ? देश जगाउने, देश बढाउने, देशवासीलाई सघाउने काम पो गर्नु पर्यो। अर्काले काम गरेको चाहिँ मन नपराउने। सबैजना अहिले विरोध गरिरहेछन् बालेनका। मैले गरेको छुइनँ, मैले विरोध गर्नुपर्ने, मलाई टाट पल्टाउने बालेनको म प्रशंसा गरिरहेको छु भने यस कारणले सबै त्यत्र म त छक्कै परेको छु बाबु, महाछक्क, छक्क पनि महाछक्क चाहिँ परेको छु। यस्तो पनि नेता हुँदो रहेछन्, यस्ता नेताले राजनीति गर्दा रहेछन्, देशलाई चुस्ने, देशवासीलाई लुट्ने पनि पाँच पाँचचोटि प्रधानमन्त्री, चार चारचोटि प्रधानमन्त्री, तिन तिनचोटि प्रधानमन्त्री। बाप्रे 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 बाप्रे, के गर्न सक्नु यो देशले? कसरी यो देशले उन्नति गर्नु? यो देशवासीले कसरी पेटभरि खाने, जिउभरि लाउने? म छक्क परेको छु अहिले कुरा सुन्दाखेरि, यस कुरा देख्दाखेरि। राम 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 राम। जतिजना प्रधानमन्त्री छन्, जतिजना नेता छन्, सबले खाएछन्। राम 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 राम,
45 रुपियाँ कमाउने नसक्नेलाई जनताले 45,000 स्यालेरी दिएर कुर्सीमा राखे, तर त्यसको तेब्बर लुटिरहे ती व्यक्तिहरूले।
राम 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 राम।
आमा, अहिलेको सरकारले यो नाङ्लो ठटार हात्ती तर्साउने प्रविधि जस्तो देखिन्छ के। हिजो ओली पक्राउ भने, प्रचण्ड पक्राउ भने, देउबा दम्पति पक्राउ भने, तर ती कोही पनि पक्राउ परेन, बरु उनको छोराहरू पक्राउ पर्ने तयारी छ।
अब के गर्ने? तपाईँलाई लाज भएको छ, मलाई लाज भएको छ।
बोल्नु बोल्नु।
ल कहाँ राख्नुपर्छ तपाईँको, त्यहीँ राख।
यो अहिलेको सरकारले साँच्चीकै के नाङ्लो ठटाएर हात्ती तर्साउने प्रविधि अगाडि सारेको हो?
ए बाबु, तपाईँ पनि मान्छे, म पनि मान्छे, अहिलेको सरकार पनि तपाईँ हामी जस्तै मान्छे हो। अब सबै विरोध गर्न थालेपछि, सबै विरोध गर्न थालेपछि बिचरा के गरोस्?
उसलाई पनि लाज भइरहेछ आफैलाई।
अहिलेको बालेन सरकारलाई आफैलाई लाज लागिरहेछ।
अनि के त देखेर बापरे बापरे बापरे, एउटा नेता चोखा छैन। खाना पनि कति जानेका, माथि प्रधानमन्त्रीदेखिको लिएर तल वडा सदस्य तक, अध्यक्ष सदस्य तकले खाएका छन्। अनेक
नभए उनको छोराछोरीलाई समेत
तौर तरिका अपनाएर खाएका छन्। राम राम राम। देश बनाउने त एउटा पनि छैन। यत्रा नेताहरूमा फल्नाले फल्ना बाटो बनायो, फल्नाले फल्ना पुल बनायो, फल्नाले फल्ना ठाउँमा यस्तो हस्पिटल बनायो, फल्नाले फल्ना ठाउँमा स्कुल बनायो भन्ने कोही सुनाउँदैनन्। सबै खाने मात्रै छन्। राम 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 राम।
तर हर्कले त बनायो नि आमा, दार्चुला पुगेर। हर्कले पुल बनाएको कुरालाई कतिको सकारात्मक लिनुहुन्छ तपाईँ? विपक्षीहरूले त भन्छन् आमा
ठिकै छ, आशीर्वाद दिइराखेको छु, राम्रोसँग उन्नति गरून्, प्रगति गरून्, अघि बढुन्, यसरी घुसखाने नहुन् भनेर भनिरहेको छु। भगवान्लाई भनिरहेको छु, सद्बुद्धि देऊ, सद्विचार देऊ, सत् बाटोमा लगाइदेऊ यी सबै नौजवान ठिटाहरूलाई। राम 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 राम। बाबु, यो पैसा भनेको चिज बडा विचित्रको चिज रहेछ।
क्युआरबाट भए पनि लिने भन्छन् अहिले त।
एउटा साहित्यकारले तपाईँको 1200 पहिले 750 पेजको मेरो एउटा समीक्षा 113वटा किताबको, अहिले चाहिँ र 293मा मैले जम्मा किताब लेखेको छु। त्यो सबै किताब त्यसमा समेटेर 1200 पेजको दोस्रा भाग भद्रकुमारी घलेका आयामहरू भनेर लेखेको छ। अनिखेरि यो किताब छाप्नलाई 15 लाख रुपियाँ लाग्ने भयो भनेर आएर भन्यो। अनिखेरि मैले अर्कै एउटा प्रेसम्यान रोजेको थिएँ, त्यसलाई बोलाएँ, यो किताब छाप्नलाई कति लाग्छ भन्दाखेरि उसले एउटा के राख्यो भनेदेखि चाहिँ र 7 लाख, त्यो राखेन भने चाहिँ र 4 लाखमा हुन्छ भन्यो। अनि उसलाई बोलाएर यो किताब मैले छाप्छु, तपाईँ लेखक भए पनि तपाईँ कति लिने हो किताब, या तपाईँ छपाउनुहुन्छ भने मैले किन्छु तपाईँको किताब, तपाईँले लेखेको मेरो बारेमा मैले छपाएँ भने तपाईँलाई त्यसै दिन्छु जति लिए पनि भने। अनि पहिले चाहिँ हुन्छ हुन्छ भने पछि अर्कोचोटि आएपछि चाहिँ मेरो मित्र हो, यहाँ हो मेरो प्रेसवाला, पहिलेको प्रेसवाला, यसैले उसैलाई दिन्छु मैले भनेर पछि त्यो प्रेसम्यानसँग कुराकानी गरेपछि आज आएर चाहिँ र पहिले मैले पाण्डुलिपि लेखेको, आफूले लेखेको 5 लाख रुपियाँ र त्यो पाण्डुलिपि दिएको। दिँदाखेरि छोराको फिस तिर्नु छ, अलि सन्चो पनि छैन भन्यो। त्यही 5 लाखमध्ये 1 लाख झिकेर यो तपाईँको छोरालाई खर्च भनेर छोराको पनि साथमै थियो, हातमा हालिदिएँ। अनि 4 लाख रुपियाँ चाहिँ भन्यो। त्यो 4 लाखको त कुरै गर्दैन। मैले भने अहिले त्यो 4 लाख चलाऊ, 6 लाख दिनु भन्यो। अनि त्यो 4 लाख चलाऊ, अहिले मसँग पैसा छैन, तपाईँसँग भएको पैसा चलाऊ भनेको उसलाई अहिले चाहियो 6 लाख रुपियाँ। 15 लाख भनेकोमा 6 लाखमा आए, अब 6 लाख पनि अहिले चाहियो। मैले भने अहिले मसँग पैसा छैन, दिन्न भनेको तँलाई यो किताब त्यसै सडाउँछु, गलाउँछु, डढाउँछु, तँलाई देखाउँदा पनि देखाउँदिनँ हो भन्यो। मैले भने लेखक तपाईँ, म त मेरो बारेमा त तपाईँले लेखेको हो, देखाऊ कि नदेखाऊ के भयो र, देखाएमा ठिकै छ, छपायो भने मैले त्यो प्रेसवालालाई भनेर त्यसैबाट किनेर ल्याउँछु, तपाईँसँग पनि किन्ने हो, तपाईँले बेचे पनि भने। त्यस्ता पनि मान्छे हुन्छन् बाबु। मैले छपाएर उहाँलाई कति चाहिन्छ त्यति लिनुहोस् भन्दा पनि नाइ भन्छ, उसले भनेको पैसामा त्यो 1 करोड पैसा जो अहिले बालेन सरकारले टाटपल्टापछि राखेको त्यसबाट झिकेर दे भन्छ। अहिले मसँग पैसा छैन, त्यो मेरो पैसा खानेहरूलाई राख पैसा, मेरो खातामा पैसा राख भनेको छु। अनि त्यो आएपछि मैले तपाईँलाई दिने हो भनेको भने साहित्यकार त बम बम भयो। अब यो किताब मैले त्यसै मड्काउँछु, सडाउँछु, गलाउँछु। मैले भने तपाईँको किताब हो, तपाईँले लेखेको, सडाऊ गलाऊ जडाऊ जे गर्छौ गर, मैले नभन्ने आउँछ त बाबु?
आउँदैन।
मेरो बारेमा लेखेको ठिकै छ, मैले अहिले जति सक्यो त्यति सहयोग गर्नु सक्छु, आफैलाई मेटाएर त मैले सहयोग गर्नु सक्दैन। पनि यो सबै दुनियाँ यस्तो छ बाबु, यस्तो युगमा अहिले आएको छ।
भनेपछि
यसो भएको हुनाले आज देशमा त्यत्रा त्यत्रा आमामामामामामामामा अनुभवी नेता सबै दोषी। राम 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 राम, छक्क परेछु म।
त्यही दोषीबाट दोषीलाई चाहिँ म कारवाही गर्छु भनेर आएको बालेन सरकारले सरकार सम्हालेको झन्डै 100 दिन बितेपछि विभिन्न खालका चर्चा परिचर्चा आलोचना भए। बालेन शाहलाई तपाईँ कति नम्बर दिनुहुन्छ? धेरैले यति बेला 100मा कति भन्ने प्रश्न ट्रोलै बनाइरहेको छन् कि।
नम्बर दिन चाहिँ मलाई आउँदैन बाबु, हगि नम्बर दिने बानी पनि लागेको छैन। तर अझै पनि मैले यो बालेन सरकारले चाहिँ घुस खाने छैन, केही गरौँ भन्ने खालका रहनेछन्, केही गरेर देखाउँछन् भनेर आश गरिरहेको छु।
यो बालेन सरकारलाई नम्बर दिने एउटा अधिकार पुराना तीनवटा दलका नेताहरूलाई छन् आमा?
छैन।
किन?
भ्रष्टाचार जो छ, घुस जसले खाएको छन् ती नेताहरूले गर्छ, उनीहरूले त प्रशंसा गर्नुपर्छ आफैले। बालेन सरकारलाई प्रशंसा, राम्रो काममा प्रशंसा गर्यो, नराम्रो काममा बदनाम गर्नु पनि पर्छ, नगर यस्तो काम। किनभने आलो काँचो केटाहरू छन्, आलो काँचो केटाहरू भएको हुनाले सिकाउनु पर्छ अलिकति। अब 30-35 वर्ष भने त कोही प्रधानमन्त्री चलाउने उमेर त होइन, यस कारणले तै पनि चलाइराखेको छ।
होइन।
अहिले फेरि 100 कति उहरू चाहिँ अरू गर्ने भनेर निकालिरहेका छन्, कोसिस त गरेका छन् नि।
हो।
जे भए पनि एउटा नौजवान ठिटाहरूको र्याङले देश बनाऊ, देशवासीलाई बनाऊ भनेर कोसिस गरिरहेका छन्। कोसिस गर्दा पनि तपाईँ हामीले टीका र टिप्पणी मात्रै गरिरहन्छौँ भने त धैर्य टुट्नु जान्छ। यस कारणले तपाईँ हामीले राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ। म चाहिँ आशा गरिराखेको छु।
योभन्दा अघिल्लो सरकार पनि हामीले पटक पटक हेऱ्यौँ, जहाँ आफ्नो मन्त्रीमण्डल मात्रै गठन गर्नलाई 35 दिन, 3 महिना, 4 महिना लगाउने थियो। तर अहिले त बालेन सरकारले यसरी काम गरिरहेको छ कि यो देखेर पुराना दलहरू रिजल्ट खोजिरहेका छन् क्या। उनीहरू आफ्नो मन्त्रीमण्डल बनाउन 3 महिना लगाउने, तर बालेन सरकारको चाहिँ 3 महिनामा रिजल्ट खोजिरहेछन्। छटपटकी यो आतुर हो उनीहरूको, बुझ्नु भएन? योभन्दा अगाडिको सरकारले
यो चाहिँ बुझे, लास्ट चाहिँ बुझे।
लास्टको अब अघिल्लोचोटि चाहिँ उहाँहरू 3 महिनासम्म आफ्नो सरकारै गठन गर्नलाई दौडधुप देखिन्थ्यो। तर अहिलेको यो पुराना दलहरूले 35 दिनमा त होइन, 3 महिनामा त यो सरकारको रिजल्ट खोजिरहेछ,
100वटा रिजल्ट देखा,
अझ धेरै रिजल्ट चाहियो भन्छन् क्या। यो उहाँको आतुर हो कि छटपटी हो?
बुद्धि पुगेको होइन, आतुर छटपट्टि त छँदैछ। बालेन सरकारले यदि राम्रो काम गरेर देखायो भनेदेखि हाम्रो त त्यो अलिअलि भएको आज श्रद्धा र भक्ति पनि खतम हुने भयो। फेरि अर्को चुनावमा त नाङ्गै पो हुने हो कि, एक सिट पनि नआउने हो कि भनेर आत्तिराखेका छन्। अब अहिले संविधान संशोधन गर्छु भन्ने सरकारले, म देश बनाउँछु, देशवासीलाई बनाउँछु, तर संविधानको यो यो धारा चाहिँ रुकावट भयो तपाईँहरूले सल्लाह दिनुहोस् भन्दाखेरि हामी चारवटा दल चाहिँ सल्लाह दिन्न भन्छ, किन नदिने? दिनु पर्दैन के? तिनीहरू परब्रह्म हो कि उनीहरूले बनाएको संविधान सदाकाल अझै हुने? अहिले यिनीहरू चारैजनाले भाग नलिने भनेका छन्, नल्याए नल्याऊ, हाँक। बालेन सरकारले हाँक्नुपर्छ। देश बनाउने हो भने, देशवासीलाई बनाउने हो भने, केही गरेर देखाउने हो भने, आफू केही बनेर देखाउने हो भने, देशको भविष्य बनाउने हो भने हाँक्नुपर्छ। यी चारजना भाग लिया ल्याउन्, नल्याए नल्याऊ, आऊ भाग लिन भनेर बोलाउनु जाने हाम्रो कर्तव्य हो। निम्तो बोलाउनु जाँदा पनि आउँदैनन् भने गर्ने के?
घिसारेर ल्याउनु जरुरत छैन।
कोही जरुरत छैन। ती बहुमत छँदैछ, 2/3 मतले बहुमत पाएका सरकारले हाँक्न पर्छ।
यदि त्यसरी पुराना दललाई निम्तो दिँदाखेरि नआउने हो भने फेरि निर्वाचन गराउनु पर्यो भने उहाँहरूले मान्नु भएन भने के होला? त्यति बेला पनि के एकलौटी ढङ्गबाट जान मिल्छ?
होइन, यसो छ, फेरि यिनका बहुमतले निर्वाचन गराउनु पर्यो नि, ती चार दलले भनेर त भएन नि। 2/3ले निर्वाचन गरा भने निर्वाचन गर्नुपर्छ। जब तक आफ्नो बहुमतमा त्यो यो आजको सरकार छ, यिनका बाबुका दाल गल्दैनन्।
अब आमा, अहिलेको बालेन सरकारको यसरी तारिफ सँगसँगै अपेक्षा ठुलो छ सरकारसँग, चुनौती पनि ठुलो छ, तर पहिलो गाँसमा ढुङ्गा लाग्ने अवस्था छ। सुकुम्बासी व्यवस्थापन गर्छु भनेको, तर सुकुम्बासी यति बेला छटपटाउन थालेको छ, धेरै निचार्यो होइन, होल्डिङ सेन्टरमै बसेका।
ती सुकुम्बासी होइनन्, खास सुकुम्बासी चाहिँ होल्डिङ सेन्टरमै बसेका भए तापनि ती पूर्ण सुकुम्बासी चाहिँ होइन।
आँसु लाग्ला आमा तपाईँलाई, 96 वर्ष हुनुहुन्छ, काखमा सानो बच्चा च्यापेर सुत्केरी आमाहरू भनिराख्नु भएको छ।
त्यस्ता बच्चा च्याप्ने कति छन् कति छन् बाबु। अब ती सबैका दुःख निवारणको लागि नै देश बनाउनु लागिरहेछन् र यस कारणले 500 दिनमा हामी सुकुम्बासी समस्या समाधान गर्छु भनेर यो सरकारले भनेको छ।
हो हो।
र हिजो पनि कुन चाहिँ मन्त्रीको विभागमा पर्छ तिनले दोहोऱ्याएका छन् यो कुरालाई
प्रतिभा रावल, प्रतिभा रावल।
भनेदेखि दोहोऱ्याएका छन्। त्यतिमा दोहोऱ्याए भने, दोहोऱ्याएर सिद्ध्याए भने 500 दिनमा तिनले सुकुम्बासी शून्य नेपाल बनायो भने म चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्सँग प्रार्थना गर्छु तिनीहरूको लागि, सद्बुद्धि देऊ, सद्विचार देऊ, सहयोग गर भनेर।
तर अहिले देखिन्छ नि आमा, एकतिर बालेन सरकारले 100 दिन नपुग्दै लाल पूर्जा बाँडेको छ सुकुम्बासीलाई, अर्कोतिर होल्डिङ सेन्टरबाटै हामीलाई त खानै दिएन, हाम्रो त होल्डिङ सेन्टरमा ल्याएर पनि हामीमाथि अत्याचार भयो भनेर आँसु बगाइरहेका छन्।
केही छैन, गरेर खानु सक्नुपर्छ। पहिले सुकुम्बासी भन्नु बनाएको कि बालनले बनाएको हो र भगवान्ले बनाएको? उनीहरूको भाग्यमै सुकुम्बासी लेखेको मान्छेहरूलाई अब हुकुमबासी बनाउनु खोजिरहेछ, लाल पूर्जा दिन खोजिरहेछ। यी खुस हुनुपर्छ।
भाग्य बदलिदिन खोजिरहेछ।
भाग्य बदलिदिन खोजिरहेछ, परिस्थिति बदलिदिन खोजिरहेछ। त्यो उसले यसो केही गर्नु तब तक केही दिनको लागि बालेन सरकारले ठाउँ दिए पनि त खोज्नु पर्दैन बस्ने ठाउँ। त्यही ठाउँलाई राम राज्य भनेर ती आल्सी आलस्यहरू हुन् ती। त्यसै ती कसरी सुकुम्बासी भएका रहेछन् अनि थाहा हुन्छ हामीलाई। ती आलस्य मान्छे, म 96 वर्षकी मान्छे तपाईँहरूको सामने यहाँ भाषण दिन निस्किरहेको छु भन्दै तिनीहरू सुकुम्बासी भनेर अब होल्डिङ सेन्टरमा बसेर साध्य हुन्छ? पहिले खोज्नु पर्दैन आफू बस्ने थलो।
भनेपछि उहाँहरू यति बेला
अब काठमाडौँको सुकुम्बासीलाई उठाएको भने काठमाडौँमै सरकारी ठाउँहरू जो कि सरकारको पनि काम नपाउनेहरूलाई पनि केही काम नआउने, आफूलाई काम लाग्ने, यसो त्यो ठाउँमा हामी एउटा छाप्रो हालेर बसौँ भनेर सोध्नु जानु पर्थ्यो बालेन सरकारले।
हो, भनेपछि उहाँहरू यति बेला
गताक्क मजाले पैसा दिएछन्, ती महिनावारी पैसा खाएछन्, मजाले होल्डिङ सेन्टरमा बसेका छन्। त्यस्ता पनि हो।
अजिङ्गरको आहारा दैवले जुराउँछ भने चाहिँ उहाँहरू चुप्प लाएर बस्नु भएको छ, त्यो गल्ती हो।
हो।
अब यो सँगै पुरानो फाइलहरू धमाधम खोल्ने तयारी भनिएको छ। उसो त पुरानो पुरानो फाइल जो आयोग बने, सर्वोच्चले फैसला पनि गरे, ती फाइलहरू दराजमा थन्केका थिए, ती खोल्छु भनेर लागि परेका छन् के।
के खोल्ने? अच्छा,
भुटानी शरणार्थी काण्ड यति बेला खुलेको छ। सँगसँगै हिजोको अदालतको फैसला मान्ने हो भने बाबुलाई भित्र हाल्ने, छोरालाई छाड्ने नीति ल्याएको छ। यो कतिको उपयुक्त हो? दोषी हो भने सबैलाई हाल्नु पर्थ्यो होला। बाउलाई बुढेसकालमा जेलमा कोचेर तिनै छोराको लागि सम्पत्ति कमाउने बाउ जेलमा र छोरा चाहिँ बाहिर।
राम्रो राम्रो तरिका अपनाएछ, धन्यवाद दिन्छु म यस्तो तरिका अपनाउनेलाई। छोराको त उमेर छ, कमाउनु पर्यो, सोच्नु पर्यो। यो बेलामा अब यति सहयोग गर्दा पनि फेरि त्यो चोरको चोरै हुन्छ, ठगको ठगै हुन्छ, भ्रष्टको भ्रष्टै हुन्छ भने अनि जेल कोच्नुपर्छ भने अहिले त त्यो बुढा बाबुको काम छैन, ठग जेल हालेपछि मजाले जेलमा बस्छ खाऊ।
कि पुराना पार्टी सकाउने नीति हो यो? पुरानो पार्टी सकाउने नीति त होइन। युवा सबै रासपा हो भन्ने एउटा भ्रम छ। युवालाई छाडिदिने, आफ्नो बसमा ल्याउने र पुरानालाई कोच्दै गर्दा पुराना दल सकिँदैन।
मेरा सोचाइ यति टाढो पुग्दैन बाबु तपाईँको जस्तो। यो तपाईँले सोच्नुभयो अघि, मेरो सोचाइ चाहिँ यति टाढो यति उच्चा पुग्दैन।
हो।
मैले चाहिँ सोचेको छुइनँ यस्तो।
आमा, तपाईँ त राजाको पालोमा मन्त्री भए मान्छे।
म चाहिँ के सोचिरहेको छु भनेदेखि राम्रो भयो, युवालाई छोडिदियो कमाउनलाई, बुढोलाई मजाले बसेर खाने ठाउँमा पुऱ्याइदियो।
हाम्रो नेपालको जेलहरूको वृद्ध आश्रम हो नि त त्यसो भए।
ठिकै छ नि, के भयो र, वृद्ध आश्रममै परोस्, बुढाबुढीलाई जति लागेर राखोस्।
तपाईँ खुस हुनुहुन्छ यसमा?
खुस बेखुसको कुरो आउँदैन बाबु यहाँ। मलाई लागेको कुरो भनिरहेको छु म अघि। यसमा अर्काले दुःख पाउँदा खुस हुने, अर्काले सुख पाउँदाखेरि दुःख हुने, यस्ता कुरा आउँदैनन् यस्ता सोध्ने प्रश्न उत्तरमा।
सँगै आमा, अब अहिलेको सरकारले गरेको कामप्रति अहिलेको मन्त्रीमण्डलमा बालेन सरकारको झन्डै 17-18वटा मन्त्रीमध्ये सबैभन्दा उत्कृष्ट प्रतिभा रावल मानिएको छ। उसो त उहाँको बाजे पनि निकै चहलपहल कलेकै व्यक्ति, एउटा रावल आयोग भन्ने छ, त्यो आयोगकै आधारमा अहिले सरकारले काम गरेको छ भनिएको छ। मन्त्रीहरूले कसरी काम गर्दा रिजल्ट निक्लिन्छ, तपाईँको अनुभव? तपाईँ त राज्य मन्त्री हुनुहुन्थ्यो।
ए बाबु, कुरा के भने म पनि सिकुवाई सिकेर नै मैले 2018 सालमा पहिलोचोटि माननीय हुँदाखेरि मैले सिकेको थिएन र राजनीति के हो मलाई थाहै थिएन। अहिले अब यसो तपाईँहरूले सोधेको प्रश्नको उत्तर दिन सक्छु। त्यो ठिक छ कि छैन त्यो तपाईँहरूले सोच्ने हो, सुन्ने मान्छेले सोच्ने हो।
हो।
अब के कुरा गरेको थिएँ बिर्सेँ।
होइन, जुन अहिले प्रतिभा रावल भन्ने उहाँको बाजे पनि नेपालको निकै चर्चित व्यक्तित्व होइन, उहाँ आयोगका विभिन्न आयोग उहाँले बनाउनु भयो।
ए के मन्त्री? अच्छा
ठ्याक्कै मलाई नाम चाहिँ आएन। उहाँले बनाएको आयोग हिजोको सरकारले सार्वजनिक गर्न सकेन, तर अहिले यो सरकारले त्यही रावल आयोगलाई प्रतिवेदन मुख्य केन्द्रबिन्दु बनाएर ल्याउन लागेको छ एउटा नयाँ योजना।
अच्छा, त्यही रावल आयोग
हो, हिजो त्यो आयोगले जुन कुरालाई दोषी मानेको थियो, जुन कुरालाई कार्यान्वयन गर्नु भनेको थियो, त्यो आज तक हुन सकेको थिएन, तर अब हुने तयारीमा छ। उहाँकै नातिनी यति बेला मन्त्री हुनुहुन्छ।
धेरै राम्रो। अच्छा,
तर बालेन सरकारको सबैभन्दा उत्कृष्ट काम गर्ने मन्त्रीमध्ये प्रतिभा रावल हुनुहुन्छ, जसले सुकुम्बासीको व्यवस्थापन सहित
यो तपाईँको भनाइ। सबैभन्दा उत्कृष्ट मन्त्री फल्ना भनेर जो भन्नुभयो, रावलजीको नाम लिनुभयो, यो तपाईँको भनाइ।
हजुर।
आज तक मैले चाहिँ सुनेको छैन, न पत्र पत्रिकामा पढाएको छु कि यो चाहिँ व्यक्ति रावल बालेन सरकारको बालेन सरकारको उसमा चाहिँ कुन ठुलो कुन सानो यस्तो आज त कसैले भएर प्रशंसा गर्ने मान्छे एउटा दुईटा मात्रै। म यसो टिभी खोलेर बस्छु, प्रशंसा गर्ने मान्छे नै छैन। सबै आफै आफू 100 दिनको उसमा म यस संसार च्यानल हेर्छु, त्यसमा पनि त्यसले चाहिँ राम्रो प्रचार गर्यो, राम्रो प्रचार गर्यो।
नेपाली
खैर बाउ बाजे त्यस्ता थिए भने तिनका बाजेले बनाएका आयोगहरू अहिले लागू गरेर नलागेका छन् बालेन सरकारले भने राम्रै होला, त्यो बेलामा बनाएको। र अहिले जुन जुन आयोगहरू यिनीहरूले बनाइराखेको छ त्यसमा प्रशंसा गर्नुपर्ने नै आयोगहरूको नाम सुन्दैछु म।
तपाईँ राजाको पालोको राज्यमन्त्री हुनुभयो व्यक्ति भएको हिसाबले अहिलेको गृहमन्त्री सुदन गुरुङ को हरकतले प्रहरी आजित भइसक्यो भन्छन्, किनकि उहाँले कुनै पनि जानकारी नदिकन अपर्झट हिँडिने, सुटुक्क सीमादेखि विभिन्न ठाउँमा जाने, उसो त हिजो मात्रै झन्डै डिएसपीदेखि केही व्यक्तिहरूको मोबाइल समेत जफत गरिएको छ। यो सुदन गुरुङ, गृहमन्त्री सुदन गुरुङको कार्यप्रति तपाईँको धारणा के छ?
सुजन गुरुङले बुझ्नुपर्छ, गृहमन्त्री भइसकेपछि त्यसरी हिँड्ने होइन, त्यसरी छाडा भएर जाने होइन। उसको ज्यानलाई नि खतरा छ नि। यस कारणले सुरक्षा गार्डहरूलाई मात्रै होइन, उहाँले आफैले विचार गर्नुपर्छ। त्यत्रो गृहमन्त्री त दुई दुईचोटि अब भइसक्नुभयो, उहाँले सोच्नुपर्छ, अर्काको परेसानी पनि हेर्नुपर्छ।
हो।
जो नियमहरू कानुनहरू जो बनाएको छ त्यसलाई मान्नु पर्यो। आफै मन्त्रीले मान्दैनन् भने अरू कसले मान्ने?
हो।
यस कारणले मेरो सुझाव छ गृहमन्त्रीलाई कि त्यसरी सुरक्षा गार्डहरूको नियमभित्र बसेर हामीले सबै काम कुरो गर्नुपर्छ, बेनियम भएर काम गर्नु हुँदैन।
तर उहाँको कामको त तारिफ पनि गर्छन् नि। हो, मन्त्री भनेको सिभिलमा पनि हिँड्नुपर्छ, कुनै ठाउँमा अपर्जर जानुपर्छ, यसरी काम गरे पो त्यस
यो 16 आना गलत हो, तर जहाँ जाँदा पनि आफ्नो सुरक्षा गार्डहरूलाई भनेर जानुपर्छ। म फल्ना ठाउँमा जाँदैछु, यस्तो यस्तो गर्दैछु भनेर उनीहरूको राय सल्लाह लिइवरिकन जानुपर्छ। त्यसो त अब म श्रम तथा समाज कल्याण राज्य मन्त्री भएको थिएँ। मैले जहाँ सामाजिक काम गर्ने, जहाँ अनाथ केटीहरू भेटा लिएर आउँथेँ, अनि सबैलाई पिउन कसैलाई के कसैलाई के बनाइदिएको थिएँ। अनि दिउँसो त जम्मा भएर काम नभएको बेलामा त छ्याङ्गिँदो रहेछ। यो मन्त्रीले पालेको केटीहरू यसरी छ्याङ्छ, मन्त्रीलाई यादै छैन भनेर ल्यायो कुरो मलाई। हो हो ल केटा खोज भनेर एउटा त आफ्नै गार्डलाई राखेँ, अनि केटाहरू खोजेर चारवटी केटीहरूलाई भद्रकालीमा बिहा गरेर प्रधानमन्त्रीदेखि उपसचिव तकलाई बोलाएँ। यिनीहरूले दिएका गरदुवाले केटीहरूलाई एकवटा नौगेडी भयो। प्रधानमन्त्रीदेखि उपसचिव तककोलाई निम्तो बोलाएको थिएँ भद्रकालीमा बिहा गरेर भने। अहिले के कुरामा हामीले यो कुरा निकाल्यौँ, तपाईँले के कुरा भन्नुभएको थियो?
मैले पनि बिर्सेँ आमा, ठिकै छ।
हो, मलाकेर मिलिक फलाकेर फिलिकेर त यहाँ मलाई प्रश्न राख्ने, यता त्यहाँ साथीहरूसँग मलाकेर मिलिक गर्ने।
आमा, अब तपाईँ राजाको पालामा राज्यमन्त्री भएको हिसाबले राजा परिवारकै एउटा प्रश्न, पूर्व राजा ज्ञानेन्द्र शाहको 80 वर्षको उमेरको जन्मोत्सवको अवसरमा असारको 23 गते चाहिँ सर्वसाधारणको लागि निर्मल निवास खुल्ला गरिएको रहेछ।
केमा? निर्मल निवास।
राजाको हिजो जन्मोत्सव रहेछ, हिजो खुल्ला गरिएको रहेछ।
अच्छा,
23 गते खुल्ला गर्न सक्ने तर अरू दिन चाहिँ बन्द किन गरियो त? यदि राजा साँच्चीकै जनताको लागि थियो भने,
के भन्नु,
राजा साँच्चीकै जनताको लागि हो भनेदेखि 23 गते खुल्ला गर्न सक्ने निर्मल निवास अरू दिन किन बन्द गरियो?
किन बन्द गर्ने हो?
यही हो तपाईँको प्रश्नको उत्तर भने।
दुइटै मैले दिएँ।
जनताको लागि यदि हो राजा भनेदेखि सदाकाल खुला रहनुपर्छ, सदाकाल जनता जानुपर्छ, जनतालाई सदाकाल चाहिएको छ, जनतालाई सक्ने सहयोग गर्नुपर्छ। अब यहाँ किताब छाप्नलाई 5 लाख रुपियाँ एउटा साहित्यकारको सामने राखेका थिएँ। मेरो छोराले फिस तिर्नु सकेन, बिरामी पनि छ भने त्यही 5 लाख मध्येबाट 1 लाख झिकेर यो तपाईँको छोरालाई, छोरा पनि साथै थियो, हातमा हालिदिएँ, यो 1 लाख रुपियाँ चाहिँ बाबु तिमी फिस तिर अनिखेरि औषधि गर है भनेर 1 लाख रुपियाँ त्यही उठाएर हालिदिएँ। अहिले के भन्छ, त्यो 4 लाख रुपियाँ मलाई दिया होइन तैँले भन्छ उसको बाबु।
यो उमेरमा पनि तपाईँलाई पीडित बनाइरहेछन्।
भने यस्ता पनि मान्छे हुन्छन् बाबु।
अब अरू बेला चाहिँ खोपीको राजा बन्ने अनि जन्मोत्सवको दिन चाहिँ म मैदानको साँडे भन्नु प्रविधि त राम्रो होइन होला नि राजाको।
म जस्तो बुढीले पनि सहयोग गर्छ भने ऊ त सबैको सोरेको छ अब्ताली, सबै राजाहरू अब्ताली परे, सबैको सम्पत्ति उसैको भएको छ, राजाहरूको कम छ नि त। अब यो सरकारले अब जनता, उनी पनि जनता हो भने त्यो अत्याधिक जमिनहरू सबै झिक्नु पर्यो, सरकारी बनाउनु पर्यो, नेपालको बनाउनु पर्यो, व्यक्तिको होइन। उनीहरूको कतिजना छ त्यतिजनाको नाममा नियमले कति एउटा व्यक्तिले कति राख्नु पाइन्छ त्यति राखेर अरू सबै जमिनहरू झिक्नु पर्यो। अब यता पोखरामा दरबार, यता दरबार, यति साह्रो दरबार पनि राख्नु भएन, यो अब पर्यटकमा लैजानु पर्यो।
राजा नभएको देशमा दरबारको आवश्यक छैन,
छैन। अब पर्यटकको लागि पर्यटकीयहरूलाई राति यसो पोखरा हेर्नु जानेहरूलाई त्यो पोखराको पहिले राजा बसेको दरबारमा राखिदिने, रातभरि हेर्छन् नि पोखरीहरू यसो यसो।
तर
यो मेरो सुझाव।
किम्बदन्ती त राख्नुपर्ने होला नि, राजाको सम्पत्ति त छानबिन नगर्ने भन्छ, यो सरकारले पनि मानेको छैन।
के चाहिँ
राजाको सम्पत्ति छानबिन पनि नगर्ने, तपाईँले भन्नुभयो जस्तो अंशबन्डा पनि नगर्ने भनिरहेको छ।
16 आना गलत भनेको छ। राजा यो देशको राजा होइन, हिन्दुस्तानमा मुसलमान आएपछि हिन्दुस्तानबाट आएको राजा हो, त्यस कारणले यो देशमा जन्मेको राजा होइन।
तर राजाले देश बनाएको सम्हालेको त हो नि, मान्नु त हुन्छ नि।
खैर, राजा पृथ्वीनारायण शाहले पहिले 22 24 सारा थिए जनजातिहरूका, मूल आदिवासी जनजातिहरू बसेका थिए। जब मुसलमानहरू भारतमा आएपछि त्यहाँका राजाहरू सबै पाकापाकी लागे। अनिखेरि यी बाजे र काजीहरू जो हामी देख्छौँ नि, यी सबै इन्डियाबाट आएका, इन्डियाबाट आएर हामी अहिले डाडु पनि उनीहरूकै हातमा छन्, उनीहरू नै घुमाएर बसेका छन्, उनीहरूले नै राज गरेका छन्, उनीहरूकै ठुला कुरा चोरी खाने पनि उनीहरू, ठगी खाने पनि उनीहरू, देशलाई ध्वस्त पार्ने पनि उनीहरू, उनीहरूकै कुरा ठुलो छ भने खैर भगवान्ले सद्बुद्धि दिन्छन्।
हो।
पशुपतिनाथ बसेका देवी देवताहरू सबै बसेका ठाउँमा म जस्तोलाई त दियो बालेन सरकारले टाट पल्टाएका मान्छेलाई करोडपति बनाइदियो बाबु। म खुस छु भगवान्देखि।
त्यसो भए आमा, यदि राजा पनि जनता सरह हो भनेदेखि राजाको सबै सम्पत्ति छानबिन सहित
जनता सरह हुनुपर्छ, श्री सम्पत्ति सोधखोज गर्नुपर्छ, जग्गा जमिन सबै जनतालाई बाँडिदिनुपर्छ, श्री सम्पत्ति पनि भाग लाउनुपर्छ, देशको काममा लगाउनुपर्छ।
देशको नासो र जनताको नासो
बाहिर छ, बाहिर हेर्दैन।
देश र जनताको नासो जनतालाई सुम्पिन्छु भनेर जसरी सत्ता सुम्पिनु सक्ने आँट गर्यो ज्ञानेन्द्र सरकारले, त्यसरी नै आफ्नो सम्पत्ति पनि
सम्पत्ति पनि सोभिने आँट गर्नुपर्छ। अनि त्यसै प्रधानमन्त्री हुने, त्यसै देशका राजा हुने, किन तिनलाई राजा बनाउने हामीले? अब जनताका छोरा राजा बन्ने विधान बनिसक्यो।
हो।
विधान अनुसारको 3टा त राष्ट्रपति भइसके
हो।
भनेदेखि यस कारणले यदि राष्ट्रपति ढङ्गले अब काम चलाउने सदिच्छा छ भने जनता सरह हुनु पर्यो।
उसो त आमा, हामी भिडियोको अन्त्यमा छौँ। अन्तिम प्रश्न, अहिले वर्ल्ड कप चलिरहेछ, तपाईँ त आँखा प्रष्ट देख्नुहुन्छ, विश्वकप चलिरहेको छ अहिले, अहिले विश्वकप फुटबल चलिरहेछ क्या,
के आज ए फुटबल
कतिको हेर्नुहुन्छ? आँखा त देख्नुहुन्छ यो उमेरमा नि।
देखेको छु, सबै पहिले जितेकाहरू हारेर अब अहिले नयाँ नेताहरू भइरहेछ।
तपाईँलाई मनपर्ने खेलाडी को हो?
यस्तो चाहिँ म भन्न सक्दिनँ, यो म नामै राख्न सक्दिनँ। याद यसो हेरेको बेलामा जसले राम्रो गोल गर्यो वा भन्नु पर्यो। ल पुग्यो। ल यसरी आज तपाईँहरू कतिजना आउनुभएको छ?
पुग्यो आमा।
1 2 3 4 5 6 7 जना हो।
हो।
ल तपाईँहरू 7 जना आउनुभएको छ। यसरी मलाई आएर यसरी मलाई सोध्नु भएकोमा चिरञ्जीवी हुनु, सुखी रहनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँहरू सबैको सदिच्छा पूर्ण गरिदिनु। आज यसरी मलाई सोधेको प्रश्नहरू जो जसलाई सुनाउनुहुन्छ ती सबैलाई पनि शुभकामना, चिरञ्जीवी सुस्वास्थ्य रहनु, भगवान्ले सद्बुद्धि सद्विचार दिनु भन्दै नमस्कार, धन्यवाद।
हस्, बिदा हुन्छ आमा, नमस्कार।
ल अब झिकयो।